नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी जनताका लागि भनेर चुनिएका सांसद र सांसदका लागि भनेर तयार पारिएको संसद भवन बीचसँग अन्तर सम्बन्धित रहनेछौँ। आज हामीसँग घनश्याम खतिवडा हुनुहुन्छ। उहाँ सांसद हुनुहुन्छ नेकपाको र विगत लामो समयदेखि नेपाली राजनीतिलाई बुझ्दै पनि आउनु भएको छ। जनतालाई कहिले बुझ्ने र जनतालाई अब कसरी बुझ्ने, कति समय लाग्छ अझै जनतालाई बुझ्न भन्ने विषयमा चाहिँ आज हामी केन्द्रित रहनेछौँ। उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हजुर, विगत लामो समयदेखि संसदको चर्चा परिचर्चा गर्दा गर्दै मिडियाहरूले एउटा खालको विषय, अब अर्को विषय के हुन सक्छ, संसदमा कस्ता किसिमका विषयहरू उठानुहुन्छन् भन्ने खालका कुराहरूमा एक खालको अड्कलबाजी काट्न थालिसकेको अवस्था रहेको छ। अहिले संसद कसरी चल्दैछ यो पछिल्लो चरणमा चाहिँ आज पनि यहाँ सिधै संसद भवनबाटै आउनु भएको थियो।
अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभाका दुवै बैठकहरू आज थिए। त्यसमाथि मैले प्रतिनिधि सभाको सदस्य भएको हिसाबले प्रतिनिधि सभामा आज हामीले चाहिँ खानेपानी सम्बन्धी एउटा विधेयकमा छलफल गऱ्यौँ। शून्य समय पनि थियो। सार रूपमा संसदमा अहिले यो चौथो अधिवेशन चलिरहँदा लगभग 1.5 वर्षको अवधि सांसद भएर हामीले संसद भवनभित्र बिताएका छौँ। यो बिचमा पहिलो एक वर्ष हामीले कानुन निर्माणको वर्ष बनायौँ र अहिले यो बर्खे अधिवेशनमा बजेट आएको छ। कानुन निर्माणका दृष्टिले संविधानसँग बाजिएका कानुनहरू र मौलिक हकसँग गाँसिएका कानुनहरू निर्माण गर्दै संसदको पहिलो अधिवेशन, दोस्रो अधिवेशन र तेस्रो अधिवेशन लगभग व्यतीत भएको छ।
हजुर, सकिएको छ।
अहिले चौथो अधिवेशनमा हामीले केही बनाउनै पर्ने महत्त्वपूर्ण ऐनहरूको विषयमा जो तल प्रदेश र स्थानीय सरकार बीचका अन्तर्विरोध राख्ने ऐनहरू थिए, ती ऐनहरूको खारेजी कतिपय र कतिपय चाहिँ त्यो अनुकूल बनाउनु पर्ने ऐनहरू बनाउने कुरामा संसद क्रियाशील छ। भर्खरै बजेट पनि पास भएको छ र अहिलेको संसद लगभग 18 दिनको प्रतिपक्षले संसद अवरुद्ध गरे पश्चात 18-20 दिनको अवरोध पछाडि अस्तिको दिनबाट संसद सुचारू भएको छ, संसद चल्न सुरु भएको छ र अहिले 20 गते यताका संसदका गतिविधिहरू सुचारू रूपमा अघि बढेका छन्।
हजुर, यो जनताले चाहेको कुरा जसरी पुरा गरिन्छ भनेर एउटा खालको सपना देखाइएको हुन्छ जनप्रतिनिधिहरूबाट, त्यो पुरा हुन नसक्नुको पछाडि चाहिँ यहाँहरूले कसरी त्यसलाई बुझिरहनु भएको छ, यसबारेमा अलिकति कुरा गर्छुन्।
यो तपाईँले साह्रो समकालीन प्रश्न उठाउनुभयो। जनताहरूले अहिले यो चाहिरहेको विषय पनि हो। जनताका सम्पूर्ण समस्याहरू संसदबाट समाधान हुनुपर्छ भन्ने सोचाइ पनि छ। त्यो कानुन निर्माणका दृष्टिले जनताका समस्याहरू समाधानको थलो संसद नै हो। अहिले हामी मुलुकमा लामो एउटा राजनीतिक अस्थिरताबाट गुज्रिएछौँ र त्यो राम्रो राजनीतिक अस्थिरतामा सरकार आज बन्ने, 6 महिनामा ढल्ने, 1 वर्षमा ढल्ने यस्ता प्रक्रियाबाट अस्थिर राजनीतिका कारणबाट हाम्रो मुलुकको विकास धेरै अप्ठ्यारोमा परेछ, हाम्रो मुलुकको लोकतान्त्रिक अभ्यास अप्ठ्यारोमा परेछ भन्ने म अनुभूत गर्छु अहिले।
हजुर,
र स्थानीय तहको निर्वाचन नै 20 वर्ष भएन। 2054 सालमा निर्वाचन भएको, अर्को निर्वाचन पर्खन 74 साल पर्खनु पर्यो। 20 वर्ष स्थानीय लोकतन्त्र धरापमा भयो।
योभन्दा विडम्बना नेपाली राजनीतिमा के हुन सक्छ?
यो सबै यो म के देख्छु भने नेपालको राष्ट्रिय राजनीतिको मैदानमा भएका जो कोही हुन्, नेकपा होस्, त्यो हिजो एमालेको रूपमा वा माओवादीको रूपमा वा नेपाली काङ्ग्रेस होस्, लोकतन्त्रको राम्रो चाहिँ आफूलाई शक्ति ठान्छ वा अन्य क्षेत्रीय जातीय रूपमा उठेका पार्टीहरू हुन्, यी सबै राजनीतिक पार्टीहरूको दोष छ यसभित्र। यो दोषबाट म चाहिँ उम्कन्छु भन्यो कसैले भने त्यो नेपाली जनता पत्याउनेवाला छैनन्।
हजुर
यो अप्ठ्यारो स्थितिमा पुर्याउने नेपालको राष्ट्रिय राजनीति हो। यो राष्ट्रिय राजनीतिभित्र देखा परेका यी अस्थिर घटनाक्रमले जनतालाई निराश बनाएकै हो र यो एक वर्ष यता नेपाली राजनीति स्थिर मोडमा आएको छ। फेरि पनि अस्थिरतातर्फ धकेल्ने अनेकन नकारात्मक कोणका कुराहरू सुरु भइरहेको देख्छु म राजनीतिमा।
हजुर, यो यहाँले भनिरहँदाखेरि अब यो सरकारलाई ढलाउने अथवा सरकारलाई एउटा ब्रेक गर्ने खालको एउटा अवस्था छ अहिले भइराखेको छ यस्तो खालको भनेर कुरा गरिरहँदाखेरि सरकारले जुन किसिमको आश्वासन दिएको थियो, जुन किसिमको सपना देखाएको थियो र जनताले पनि जस्तो किसिमको एउटा सपना देखेका थिए, आश गरेका थिए, ती सबै कुराहरू फेरि फेरि पनि अर्को सत्ता अथवा अर्को सत्तामा पाउँछौँ कि भन्ने खालको एउटा जनताले महत्वाकांक्षा राख्न र सरकारले पुरा नगर्ने खालको वातावरण दोहोरिने क्रम रहिरहँदाखेरि अहिलेसम्म यो सरकारले जनताका लागि भनेर जति पनि डेलिभरी गर्न सक्ने थियो, जति पनि सेवा सुविधाहरू लगायत विकास समृद्धिका कुराहरू थिए, ती कुराहरू पुरा नभएको सन्दर्भले गर्दाखेरि एउटा शङ्का उत्पन्न हुनु स्वाभाविक होइन र?
हजुर, यस्तो कुरा हो, जनताले शङ्का मान्ने कुरा स्वाभाविक हो, तर सरकारले गरेका, सरकारको डे वानदेखि हामी गतिविधि हेरौँ, सरकारले जनता विरोधी गतिविधि त अहिले गरेको छैन नि।
होइन, त्यो त गर्नै मिल्दैन नि, त्यो त
जनता विरोधी गतिविधि सरकारले गरेको छैन, नराम्रा काम सरकारले गरेको छैन, जनतामुखी कम गरेको विषयको गुनासो चाहिँ मुलुकको साधन स्रोतको कुरा पनि रहेछ।
जनतामुखी कम गरे भन्ने कुरा हो यो।
अघि पनि मैले भने, हामी यो बेलामा ठ्याक्कै एउटा सङ्क्रमण कालमा प्रवेश गऱ्यौँ नि। यो 2 वर्ष यता त हामीले 3 तहका सरकारको निर्वाचन गऱ्यौँ। 74 सालभरि त हामी चुनावमा केन्द्रित भएर जानु पर्यो। त्यस यता संविधान अनुकूलका कानुनहरू बनाउने कुरामा लाग्यो। फेरि पनि कानुन बनाउँदै सरकारले जनताका सेवा सुविधाका कुरा डेलिभर गर्ने कुरामा कमजोर गर्नुपर्छ, यो मेरो मान्यता होइन।
होइन, यो झुटको खेती किन गरिन्छ राजनीतिमा? झुटो आश्वासन किन दिइन्छ नेपाली जनतालाई?
पटक्कै पटक्कै छैन, झुटो राजनीति छैन। यो एउटा कस्तो भने नेपालको राष्ट्रिय राजनीतिभित्र सबै कुराको समाधान कसले गर्छ, म गर्छु भन्ने ठाउँका कुराहरू चाहिँ यो झुटको खेती हो, यसरी हुन्न। तर जनताका समस्या 3 तहका सरकारले अहिले त संविधानले बाँडिदिएको छ नि त। संविधानभित्र अनुसूची 5 देखि अधिकार, जनतालाई काम गर्नुपर्ने, सेवाग्राहीलाई काम दिनुपर्ने अधिकारका सूचीहरू छन्। अनुसूची 5 सङ्घीय सरकारले गर्छ, अनुसूची 6 प्रदेश सरकारले गर्छ, अनुसूची 7 प्रदेश र सङ्घले गर्छ, अनुसूची 8 स्थानीय सरकारले गर्छ, अनुसूची 9 तिनटै तहका सरकारले गर्छन्। त्यसमा सबै जनताका दैनन्दिन समस्याका कुराहरू, विकास निर्माणका कुराहरू, राज्य सञ्चालनका कुराहरू, प्राकृतिक स्रोतको अधिकतम उपयोगका कुराहरू, यी सबै कुराहरू त्यसभित्र छ।
यो सबै संरचनागत तयारी पनि नपुगेको र हतारमा भएको कारणले गर्दाखेरि बित्थो लिएको अथवा लरबराएको जस्तो भनेर भनिन्छ।
यो संरचना हो, बास यो यहाँनिर चाहिँ हो। तपाईँको प्रश्नले हो यहाँ चाहिँ जोड समात्यो कि हतारोमा हाम्रो सबै कुराहरू सम्भव भएन। 3 तहको निर्वाचन भयो ल लोकतन्त्र एक ढङ्गले संस्थागत भएर आयो र अहिले कतिपय कानुनको अभावमा प्रदेश सरकार फङ्सनमा जानै सकेन। त्यसले सङ्घीयताप्रति अनास्था पो जन्मायो कि भन्ने आशंका पनि हामीभित्र रह्यो। र कहिलेकाहीँ स्थानीय तहले हिजो स्थानीय निकायको जस्तै कामको चाहिँ माग गर्यो, माथिले गर्ने भनेर, स्वयं उही सरकार हो, अहिले स्थानीय तह नै सरकार हो। हिजो स्थानीय तहलाई आफ्नो गाउँ आफै बनाउमा मुस्किलले 5 लाख रुपियाँ दिँदाखेरि हामीले त्यो बेला ठुलै कुरो तल आयो भन्ने ठान्थ्यौँ। आज करोडौँ रकम तल गएको छ। एउटा गाउँपालिकाले 50-60 करोडको रकमको बजेट निर्माण गर्छ र उसले आफ्नो चाहिँ वडाहरूमा विकास निर्माणका काम गर्छ। यो कुराको सबै तारतम्य मिलाउन हामीलाई अहिले तेस्रो बजेट ल्याइसक्यो स्थानीय तहले पनि अलिकति समय चाहिँ लागेकै हो। 2 वर्ष स्थानीय तहले।
यो सङ्घीयताका लागि उठेको प्रश्न चिन्ह त्यसो भए यो निरर्थक हो?
सङ्घीयताका लागि उठेको प्रश्न चिन्ह सर्वथा सङ्घीयता दुई हिसाबले हुँदो रहेछ कि भिन्न भिन्न मुलुकहरू जोडिएर सङ्घीयता हुँदो रहेछ कि एउटा सिङ्गो राज्य टुक्रिएर सङ्घीयता हुँदो रहेछ। सिङ्गो राष्ट्रलाई फरक फरक प्रान्तमा लगेर त्यसलाई चाहिँ बाँडफाँड गरेर शक्ति विन्यास गर्ने सङ्घीयताको प्र्याक्टिसमा हामी गयौँ। यो अलिकति हामी हिजोसम्म लामो समयसम्म एकात्मक राज्यको प्र्याक्टिसमा आएका, अहिले पनि हाम्रा राजनेताहरू कतिले गर्दा नेपाल अधिराज्य भन्नुहुन्छ, अहिले अधिराज्य होइन नि, अधिराज्य होइन। हामीले हाम्रा भाषाहरूमा, हाम्रा व्यवहारहरूमा त्यो एकात्मकताको सोच हाम्रो कर्मचारी संयन्त्रले पनि अहिले सङ्घीयतालाई भित्र दिलेदै स्वीकारे जस्तो देखिँदैन। म प्रदेशमा जान्न, म स्थानीय तहमा जान्न भनेर निकै यो कर्मचारी समायोजनमा हैरानै गाडेको अवस्था पनि हो।
हजुर,
त्यसले गर्दाखेरि अहिले हामीले एउटा नयाँ युगमा प्रवेश गरिरहँदा सबैका मनमा शङ्का उपशङ्का उठ्नु र यो सङ्घीयतै पो फेल हुने हो कि भन्ने लाग्नु त्यो अस्वाभाविक हो भन्ने मलाई लाग्दैन। तर यथार्थ चाहिँ त्यस्तो होइन, सङ्घीयता बिल्कुल कार्यान्वयनमा छ।
यो हजुर हजुर सङ्घीयतालाई नबुझेर हो नेपालका केही प्रभावशाली नेताहरूले अब सङ्घीयता चाहिँ रहने हो भनेदेखि नेपालको राजनीति अझै पनि सङ्कटग्रस्त अवस्थामा पुग्छ भनेर टीका टिप्पणी गरिरहेका छन्। यो के हो?
नेताहरूभित्र भएको ठुलो भ्रम हो यो, नेताहरूभित्र भएको भ्रम हो। नेपाली जनताले छानेको संविधान सभाले एकपल्ट बनाउन नसकेर अर्को पटक फेरि निर्वाचन भएर हाम्रो चाहिँ सङ्घीयताको मोडलको संविधान मुलुकमा निर्माण भयो। यो नेपाली जनताका प्रतिनिधि पात्रहरूले बनाएको संविधान हो, यसमा कुनै दुईमत छैन। यसभित्र जनताका सबै कुराहरू छचल्किएर त्यहाँभित्र आएका छन् र समावेश भएका छन्। यसको मतलब यो परिपक्व र अपरिवर्तनीय हो, यस्तो चाहिँ म ठान्दिनँ। संविधान अपरिवर्तनीय पनि हुँदैन, अकल्पनीय पनि हुँदैन, त्यसभित्र कल्पना गरिएका कुराहरू हुन्छन् र संविधान भनेको तात्कालीन बेलामा राजनीतिक वृत्तमा देखिएका शक्तिहरूको शक्ति सन्तुलनको दस्तावेज हो। त्यही दस्तावेजको रूपमा हाम्रो संविधान आएको छ र त्यो बेलाको शक्तिहरूले संविधान त यो मुलुकमा तीन तहको सरकार रहने गरेको सङ्घीयताको मोडल एउटा दिनुभयो। त्यो मोडललाई कार्यान्वयन गर्ने कुरामा त्यो त अब इन्जिनियरिङ डिजाइन कहीँ पुगेन भने घर बाङ्गो हुन सक्ला। धेरै हाम्रो गृह कार्य कमजोर छ, हाम्रो जनप्रतिनिधिहरूको क्यारेक्टर कमजोर छ, हाम्रो लामोसम्मको राजनीतिक अस्थिरताका कुराले राजनीतिक क्षेत्र आफै भ्रष्ट छ।
हाम्रो गृह कार्य चाहिँ एकदमै कम भयो भन्ने चाहिँ यहाँको भनाइ हो।
म आफै त्यसमा दावा गरिरहेको छु, राजनीति पेसा होइन, राजनीति सेवा गर्ने ठाउँ हो। तर धेरै राजनीतिक कर्मीहरूलाई तपाईँ नजिकबाट हेर्नुहुन्छ भने उहाँलाई बेटा पेसा जस्तो भएको छ, यो गलत हो, यो ठाउँबाट राजनीति सच्याउनु पर्छ।
यहाँ त भ्रष्टाचारयुक्त व्यापार भएको छ नेपाली राजनीति त।
जनताको ठुलो निराशा पनि यहाँनिर हो, यहाँनिर हो।
हजुर, हामी विश्रामपछि फेरि पनि यिनै विषयलाई जोड्ने नै छौँ। यति बेला पालो भएको छ विश्रामको।
हस्,
दर्शकवृन्द, कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि फेरि पनि उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। दर्शकवृन्द, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाली राजनीतिभित्रको तिक्तता, जसले जनताका समस्यालाई सम्बोधन गर्न सकेन अथवा सम्बोधन गर्ने क्रममा अलिकति पछाडि पर्यो। सन्दर्भ यही नै हो। आज हामीसँग घनश्याम खतिवडा हुनुहुन्छ, उहाँ सांसद रहनु भएको छ र फेरि पनि उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद, धन्यवाद।
अब हामीले अलिकति संसदसँग यहाँ हरेक दिन संसदमा रहनुहुन्छ, संसदसँग भए गरेका जति पनि क्रियाकलापहरू यहाँहरू प्रत्यक्षदर्शीको रूपमा रहनुहुन्छ, त्यहीँ जोत्नुहुन्छ। प्रतिपक्षको भूमिकालाई यहाँले कसरी लिनुभएको छ? नेपालमा प्रतिपक्षको भूमिका जस्तो हुनुपर्ने हो त्यस्तै गरी प्रतिपक्षीहरूले भूमिका निर्वाह गरिरहेका छन् अथवा उनीहरू अझै फितलो छन्?
अहिले हाम्रो प्रतिपक्ष नेपाली काङ्ग्रेस खास गरिकन ऊ वेटिङ गभर्मेन्ट हो। अब पछिल्ला दिनमा ऊ गभर्मेन्टमा जाने भएर त्यसैले प्रतिपक्ष भनियो र प्रतिपक्ष राज्य सञ्चालनमा लोकतान्त्रिक व्यवस्थाभित्रको एउटा अभिन्न अङ्ग पनि हो। त्यसरी नै दुनियाँमा प्र्याक्टिस भएको छ, हामी पनि त्यसरी नै बुझ्न चाहन्छौँ। तर एउटा लामो इतिहास, लोकतान्त्रिक इतिहास बोकेको नेपाली काङ्ग्रेस अहिले जसरी प्रस्तुत भइरहेको छ, उहाँहरूको यो पछिल्लो दिनको खास गरी चौथो अधिवेशनमा आएर उहाँहरूले जुन संसद अवरुद्ध गर्नुभयो 18-19 दिनसम्म, त्यो कुनै इस्यु थिएन। त्यो बिना इस्यु उहाँहरूले डिबेट चलाउनु भयो, त्यो मात्रै अलिकति कच्चापन देखियो। नभए हाम्रो प्रतिपक्ष ठिकै छ, कुरा गर्नु जनताका अधिकारहरू सरकारको खबरदारी प्रतिपक्षले गर्नुपर्छ। तर यो पटकको इस्यु कच्चापन भनेको चाहिँ सर्लाहीमा एउटा इन्काउन्टरमा कुमार पौडेलको हत्या भयो।
यो पटकको जुन यहाँले अलिकति कच्चा किसिमको भन्नुभयो त्यो चाहिँ किन यस्तो लाग्यो? हो,
त्यो कुमार पौडेलको हत्यालाई लिएर एउटा छानबिन आयोग बनाउनु पर्छ भनेर उहाँहरू लाग्नुभयो। हामीले होइन, त्यसमा मानव अधिकार आयोगले पनि काम गरिरहेको छ र प्रहरीले इन्काउन्टरमा मारिनुभयो।
होइन, उहाँहरूको माग त जायज हो नि त।
त्यसको ठ्याक्कै 2 दिन पछाडि उहाँकै कार्यकर्ताले, कुमार पौडेलकै कार्यकर्ताले भोजपुरमा पुलिसको हत्या गरिरहनु भएको छ। त अहिले बेलामा, यो बेलामा मुलुकमा बन्दुकले गोलाबारीले मुलुक आतङ्क गर्नु हुँदैन। तर मान्छेको मौलिक हक, मानव अधिकारका कुरामा त लोकतान्त्रिक व्यवस्था र हाम्रो संविधानले सबैभन्दा बढी मान्छेको मानव अधिकारका कुरा र उसको लोकतान्त्रिक अधिकार त उसको मौलिक हकको कुरा हो, त्यसलाई मिच्नु हुँदैन। हामी सचेत छौँ। तर उहाँहरूले छानबिन आयोगको जुन संसदीय छानबिन समिति बनाउनुपर्छ भन्नुभयो, हामीले मानव अधिकार आयोग त्यहाँ भइरहेछ, त्यहाँ सर्लाहीभित्रको चाहिँ सर्वदलीय संयन्त्रले चाहिँ त्यो चिजको खोजी गरिरहेछ, त्यहाँ एउटा सहमति भइरहेछ। यो इस्यु संसदभित्र समिति बनाउने इस्यु होइन भन्ने सत्तापक्षको कुरा, नबनाई नछोड्ने उहाँहरूको कुरा, नारा जुलुस गरेर 18 दिन संसद रोकिदिनु भयो। अन्तिममा चाहिँ होइन त्यो होइन रहेछ भन्ने इस्युमा पुगेपछि त्यसो भने संसदभित्र उत्पन्न भएका जे जे व्यवधानहरू आउँछन् त्यो चाहिँ निराकरण गर्ने कसरी सकिन्छ, एउटा प्रतिवेदन दिने कमिटी बनाऊ भनेर सुभाष नेम्बाङको नेतृत्वमा एउटा कमिटी बनेपछि फेरि उहाँहरू ब्याक हुनुभयो।
अब यो प्रतिपक्षको भूमिकापछि, हजुर, प्रतिपक्षको भूमिकापछि संसदमा हरेक दिन जसो उठ्ने गरेको खानेपानी र पूर्वाधार विकाससँग सम्बन्धित विषयवस्तुमा हामी अलिकति प्रवेश गरौँ न।
यो त नोक्सान भयो नि, नोक्सान भयो नि। हजुर,
खानेपानी नेपालमा अझ भन्नुपर्दा काठमाडौँ उपत्यकामा अझै पनि धेरै समयसम्म मेलम्चीको पानी आउँदैन भन्ने खालको जनगुनासो बढ्दै गएको छ, के भन्नुहुन्छ?
हाम्रो अहिलेसम्म यो विगतदेखि 22-23 वर्षदेखि लगभग यो मेलम्चीको कथा सुरु भएको हो। मेलम्ची लगायतको मुलुकभरिको खानेपानी दशा नै छ।
एकदमै जायज प्रश्न उठाउनुभयो, एकदम अप्ठ्यारो छ। जनताले हावा पछाडि बाँच्न चाहिने पहिलो चिज पानी हो। स्वास्थ्यकर पानी पनि खान नपाउनु भनेको त संविधानभित्र दिएको उसको मौलिक हकको प्रतिकूल पनि हुन्छ, त्यो त त्यो छँदैछ आफ्नो ठाउँमा। तर अहिले जनताले दुःख पाएको यथार्थ कुरा चाहिँ के हो भने हिजोदेखि लागेका ठेक्कापट्टाहरू, हिजोदेखि भएका चिजहरू, सार्वजनिक खरिद ऐन भन्ने एउटा ऐन छ हाम्रो मुलुकमा, त्यो ऐन बडो त्रुटिपूर्ण छ। त्यसमा ठेकदारको हात माथि हुने गरी, सरकारको हात मुनि पर्ने गरी त्यो ऐन त्यो बेला चाहिँ बनाइएको छ र त्यो ऐनको कमजोरीका कारणबाट यो भएको छ भन्ने कुरो प्रतिनिधि सभामा उठिरहेको छ। हामी सार्वजनिक खरिद ऐनकै संशोधनको पक्षमा छौँ र यहाँले उठाउनु भएको कुरा जायज हो। जनताहरूलाई विकास छिटो चाहिएको छ। अब मुलुकमा राजनीतिक परिवर्तन भयो, जनताका छोराछोरीहरू निर्वाचित भएर राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने एउटा लोकतान्त्रिक व्यवस्था स्थापना त हामीले गऱ्यौँ, तर जनताको समृद्धि भेट्नका लागि यी विकास निर्माणका कामहरूलाई ठिक ढङ्गले अघि लान सकिएन भने जनताले समृद्धि भेट्दैनन्।
हजुर हजुर
यसले गर्दा विकास निर्माणको डेलिभरी गर्ने कुरा, जनतालाई खानेपानी, बाटोघाटो, शिक्षा, स्वास्थ्य यस्ता चिजमा सरकारले अत्यन्त फास्ट हुनुपर्छ, छिटो हुनुपर्छ।
हजुर।
यो हाम्रो पनि आग्रह हो।
ओली सरकारले अब अहिलेसम्मको कामलाई मूल्याङ्कन गर्दा अझ यो 5 वर्ष सकिने क्रम बढिरहँदाखेरि जस्ता किसिमका पहिले एउटा आश्वासन दिएको थियो, सपना देखाएको थियो, एउटा सुन्दर बच्चालाई भोलि पेन ल्याइदिन्छु बाबु भनेर भनिरहँदा भोलिपल्ट पेनको कभर मात्रै पनि नदिन सक्दाखेरिका समस्याहरू हुन् भनेर पनि कुरा भइरहेको छ। दुई तिहाईको सरकारले यस्ता किसिमका कुराहरू किन गर्यो र यो कुराहरू पुरा हुन नसक्नुको पछाडि स्रोत साधन लगायतका कुराहरू मात्रै भोलि समस्याका रूपमा आउँछन् भन्ने कुरा त त्यति गृहकार्य अथवा त्यो दूरदृष्टि त्यति बेला हुनुपर्थ्यो। यस्तो किसिमको भिजन नआउनु नेपाली राजनीतिमा यो नेपाली राजनीतिको अवमूल्यन हो अथवा जनतालाई नबुझिएको हो, कसरी बुझ्नु भएको छ?
हाम्रा आशा अपेक्षा धेरै हुन् र व्यवस्थित रूपमा काम अगाडि बढाएका विषयहरूमा कहिलेकाहीँ ब्युरोक्रेसीको तहबाट, कहिलेकाहीँ ठेकदारको तहबाट केही डिस्टर्बेन्स आएकै हो, सरकारका गतिमा डिस्टर्बेन्स आएकै हो र कतिपय कुरा चाहिँ हाम्रो यो नकारात्मक सोचाइको प्रचारले पनि अलिक बढी तीव्रता पाएको छ। अब प्रधानमन्त्रीले यो मुलुकमा रेल चाहिन्छ, यो मुलुकमा पानी जहाज चाहिन्छ वा यो मुलुकमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँछु, यो मुलुकका जनतालाई म सामाजिक सुरक्षाको कार्यक्रमभित्र लिएर आउँछु भन्ने कुरा नराम्रा विषयहरू होइनन्। खोइ त रेल भन्दा त त्यो त 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, खोइ त पानी जहाज
होइन, उहाँ आफै भनिदिनुहुन्छ 6 महिनामा पानी जहाज आउँछ, 1 वर्षमा रेल आउँछ भनेर।
होइन,
जनताले त त्यही अनुसार अपेक्षा गर्छन् नि, सबै जनता त्यति धेरै।
त्यसको पूर्वाधार पहिला बन्नु पर्यो। पूर्वाधार केही छ, उहाँले भनेको 1 वर्षभित्र ठिक छ, जयनगर जनकपुरको रेल बिग्रिएको थियो, 1 वर्षमा मर्मत गरेर चल्यो। मोरङमा अहिले रेल माथिसम्म चाहिँ अब चल्नलाई सुरु गर्न उद्घाटनको चरणमा पुगेको छ।
हजुर
पानी जहाज पनि सप्तकोशीमा केही स्टिमरहरू ल्याएर अभ्यास सुरु भएको छ, केही त होला। तर त्यसको पूर्वाधार बन्ने क्रमका लागि अफिसहरू, रेलवे अफिस बनिएको छ, पानी जहाजको अफिस बनिएको छ, ती चाहिने कुरा होलान्। तर मान्छेलाई अहिले तत्कालका लागि चाहिने कुरा नगरी त्यतापट्टि गरौँ भन्ने त सरकारको कुरा होइन नि। खाल्डो परेको बाटो पुर्याएको छैन, पानी जहाज भनेर उडाएको छ। यो नकारात्मक कुरा हुन्। धेरै चाहिँ सरकारले गर्ने प्रयत्न जनतालाई डे टु डे डेलिभरीका कुराहरू पहिलो हो। म त भन्छु राज्यले सक्छ भने शिक्षा र स्वास्थ्य निःशुल्क उपलब्ध गराउनुपर्छ जनतालाई लोकतन्त्रमा। म त त्यो भन्ने कुरा हो, त्यो भन्ने पक्षको मान्छे हो। तर हो त्यो चिजमा पुग्न त हामीले हाम्रो आर्थिक समृद्धिलाई अलिकति अगाडि बढाउनु पर्ला, भइरहेका अव्यवस्थाभित्र व्यवस्थापनका कुराहरू गर्नु पर्ला, तीन तहकै सरकारहरूले हातेमालो गरेर कुरा गर्नु पर्ला। यहाँ दुईतिर फर्किएर सरकारहरू कुद्न थाल्यो भने त अघि यहाँले उठाउनु भएको क्वेसन जस्तै सङ्घीयता धरापमा पर्छ।
हजुर,
त्यसले गर्दाखेरि नीति र विधिको शासन हामीले स्थापित गर्ने हो, पारदर्शी शासनलाई स्थापित गर्ने हो, जनताको शासनलाई स्थापित गर्ने हो, लोकतन्त्रको अधिकारको।
हामीलाई दिएको अधिकार पूर्ण रूपमा दिएकै छैन भनेर प्रदेश सरकारले भनिरहेको सन्दर्भमा अब यो सङ्घीयता कति समयसम्म रहन्छ भन्ने त
त्यस्तो होइन। के दिनुपर्ने र प्रदेश सरकारलाई, प्रदेश सरकारको नयाँ संरचना उहाँहरूले के भन्नुहुन्छ भने हिजो चाहिँ स्थानीय तह निकाय थियो, त्यो तह भयो, उसको टेबल कुर्सी अफिस सबै थियो, अलरेडी त्यहाँ गएर उनीहरूले शासन सुरु गरे। सङ्घको छँदै थियो, त्यहाँ गरे। हाम्रो न मन्त्रालय थियो, न टेबल थियो, न कुर्सी थियो। मिलाउन त लाग्यो होला नि त 1-1.5 वर्षको अवधि त, कर्मचारी समायोजन गर्ने पनि 1-1.5 वर्षको अवधि त लाग्यो नि त। तर अब विलम्ब गर्ने बेला छैन। यहाँसम्म यी सबै कुराले काम गरे, तर अब विलम्ब गर्ने बेला छैन। सबै तिनै तहका सरकारहरूले यो मुलुकको संविधानले परिकल्पना गरेको त अहिले सङ्घीय सरकार 1, प्रदेश सरकार 7 र स्थानीय सरकार 753 गरेर 761 सरकार हो। 761 सरकारले अब चाहिँ इन्जिन स्टार्ट भइसकेको छ, अब विकासका गाडी कुदाउनुपर्छ, तब मात्रै सुखी नेपाली र समृद्ध राष्ट्र बन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो र आफ्ना भनाइहरू राखिदिनु भयो। यहाँको समयप्रति आभार व्यक्त गर्छौँ।
धन्यवाद। प्राइम टेलिभिजन जस्तो लोकप्रिय टेलिभिजनमा प्राइम डिबेटको रूपमा समकालीन राष्ट्रिय राजनीतिका कुरा र संसदभित्र भएका गतिविधि राख्ने मौका दिनुभयो, यसका प्रति टेलिभिजन र तपाईँ लगायत सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, धन्यवाद यहाँलाई। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई हेरिदिनु भयो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। आजलाई भने प्राइम डिबेटको समय सकिएको छ। बिदा हुन्छौँ, नमस्कार।